सबैलाई नमस्कार। म अर्जुन भुसाल। आफूले जन्माएको आफ्नो सन्तान छोरा हराएको पीडा बोकेर सन्तान भेटिने आशामा अहिले उहाँ हाम्रो अफिस चितवनको भरतपुर आइपुग्नु भएको छ। मैले उहाँको छोराको तस्बिर यहाँ सार्वजनिक गरेको छु। छोरा केही समय अगाडिदेखि सम्पर्कविहीन हुनुहुन्छ। काठमाडौँ मूलपानीदेखि अहिले उहाँ आदरणीय सर दिल्ली प्रसाद तिवारी हाम्रो अफिससम्म आइपुग्नु भएको हो। बाँकी म उहाँलाई सोध्दैछु। उहाँको छोराको नाम रोशन तिवारी हो। रोशन केही समय अगाडिदेखि सम्पर्कविहीन हुनुहुन्छ। रोशनको तस्बिर मैले यहाँ सार्वजनिक गरेको छु। म रोशनलाई आग्रह गर्न चाहन्छु, यदि आफ्नै इच्छाले कहीँ कतै बस्नु भएको छ भने प्लिज परिवारको सम्पर्कमा आइदिनुहोस्, अथवा कुनै समस्यामा पर्नु भएको छ भने कसैसँग हुनुहुन्छ भने पनि हामीलाई खबर गरिदिन आग्रह गर्छु। आज परिवारको एउटा हुर्किएको सन्तान, आफूले जन्माएको सन्तान हराउँदा आज परिवार सिंहको आफ्ना आफन्तहरू पीडामा हुनुहुन्छ। हजुर नमस्कार, हजुरको शुभ नाम?
नमस्कार, मेरो दिल्ली प्रसाद तिवारी।
दिल्ली प्रसाद तिवारी, घर काठमाडौँ मूलपानी।
हजुर, कागेश्वर मङ्गल वार्ड नम्बर 7, रोशन तिवारी।
छोराको नाम रोशन तिवारी।
हजुर, छोरा 61 साले भनेपछि 22 वर्ष भयो।
कति वर्षको छोरा? 61 सालको, भनेपछि 21-22 वर्ष। कसरी सम्पर्कविहीन हुनुभयो?
अब यो पहिले बाहिर जान भनेर 12 पढेर क्लियर गरेर आइएल्स पढिरहेको थियो। पढ्दा पढ्दै अचानक घरबाट गायब भयो होइन। अब गायब भइसकेपछि हामी खोज तलास धेरै गऱ्यौँ, कहीँ भेटिएन होइन। पुलिस प्रहरीतिर पनि गयो, अहिलेसम्म फेला परेको छैन। त्यसले गर्दा अब यही माध्यमबाट यसो काहीँ केही भएदेखि होइन हजुरहरूले यसो गरिदिनु।
त्यस्तो बिरामी मानसिक रूपमा त्यस्तो
त्यस्तो छैन। अब पढेको बच्चा अब के बिमारी हुनु र, अब बाहिर जानको लागि आइएल्स पढिरहेको थियो, राम्रो बच्चा हो है।
केही घरमा झगडा त्यस्तो केही?
हजुर, त्यस्तो झगडा उगडा केही छैन।
उसको आमाको नाम, हजुरको श्रीमतीको नाम?
आमाको विष्णुमाया फुइल।
विष्णुमाया फल। केही भन्न चाहनुहुन्छ रोशनलाई?
हजुर, अब के भन्नु, अब जसरी भए पनि सम्पर्कमा आइदिनु पर्यो। साह्रै तनाव हुनुहुन्छ, मम्मी बिमारी हुनुहुन्छ, हस्पिटलमा एडमिट हुनुहुन्छ होइन, गाह्रो छ। एकचोटि सम्पर्क भइदिएदेखि केही कल्याण हुन्थ्यो, राम्रो हुन्थ्यो होइन। अहिलेसम्म अब सम्पर्क विहीन छ।
कति गते, कहिलेदेखि उहाँ सम्पर्कविहीन?
यो मङ्सिर 13 गतेदेखि हजुर, अब एक वर्षै हुन लागिसक्यो।
गएको मङ्सिर 13 गतेबाट एक वर्ष हुन लाग्यो।
हजुर, अब।
रोशन हजुर सम्पर्कमा आइदिन आग्रह गर्छु। परिवार आत्तिएको छ, आफ्ना मान्छेहरू खोजीमा जुट्नु भएको छ। आज एउटा पढे लेखेको मान्छे, परिवारको एउटा उमेरले पनि त अब 21-22 वर्षको एउटा बुझ्ने मान्छे भन्नुपर्छ। यसरी सम्पर्कविहीन भएर नबसिदिन आग्रह गर्छु। समस्या हरेकलाई पर्छ, समस्यासँग जुझ्नु नै जीवन हो। जीवनमा सबै कुरा सहज बनिदिने हो भने सायद संसारमा सङ्घर्ष गर्न किन यसरी यसरी मान्छेहरू दौडधुप गर्नु पर्थ्यो र आरामले खान पुग्थ्यो होला। जीवनमा हरेक चिजलाई सामना गर्दै अघि बढ्न सक्नु नै जीवनको यात्राको एउटा सुनौलो पक्ष हो। त्यस कारणले आग्रह गर्छु रोशन, हजुरलाई केही गाह्रो अप्ठ्यारो कसैसँग भएको हो, परिवारले केही भनेको छ, कहीँ कतैबाट हजुरलाई चिन्ता भएको हो भने प्लिज यसरी सम्पर्कविहीन भएर नबसिदिनुहोस्, सम्पर्कमा आइदिनुहोस्। जन्मदिने आमा, जन्मदिने बुवा, आफ्ना आफन्तलाई परेको पीडा बुझ्नुहोस्। अब आउने मङ्सिरमा एक वर्ष पुग्छ। एक वर्षसम्म हजुरको अभावमा परिवार छ, चाडबाड शून्य भएको छ, हरेक कुराहरूमा परिवार चिन्तामा छ। त्यसकारण रोशन हजुर जहाँ हुनुहुन्छ परिवारको सम्पर्कमा आइदिनुहोस्। कहीँ कतै कसैले देखे नजिकको प्रहरी कार्यालय अथवा हाम्रा नम्बरहरू 98514941, 9855051341, 9801564807, 9801564808 मा फोन गरिदिन आग्रह गर्छु। यो म्यासेज सबै नेपालीहरूसम्म पुगोस्। नमस्कार।